हर्क राई अरे चाम्बाङ त होइन नि। तपाईँको कुन संस्था अथवा नर्सरी अथवा के छ त्यहाँ? I mean केही छ भने ल्याउनु न, हो त्यो यसो वाचन गरेर एकछिन गर्दाखेरि राम्रो। हजुर लिएर आउनु न, ल लिएर आउनु। त्यसो धन्यवाद दिन सक्नुभयो नि त। है हो कि के हो? अलिकति यता बसौँ कि के हो नि? दिदी बहिनीहरू पनि आउनु यता ब्याकग्राउन्डमा।
यो बिरुवा लिएर चाहिँ यो इलामबाट आएको।
हुन्छ ल, के अरे
सन्दकपुर गाउँपालिका,
सन्दकपुर गाउँपालिका माबु मोड देउराली इलामबाट चाहिँ नि बिरुवा लिएर आउनुभएका हाम्रा हर्क राई हुनुहुँदो रहेछ उहाँ। मेरो नाम ठ्याक्कै मिल्दो रहेछ हाम्रो सर लगायतका अरू तारावीर राई टिका
टिका पिठाकोटे मगर।
र लगायतका को को हुनुहुन्छ? अरू को को हुनुहुन्छ? ठिक छ, कृष्णबहादुर हाम्रो विश्वकर्मा हाम्रो सर लगायत भने ल लगायत सबैजना र उपस्थित सम्पूर्ण श्रमदाता, बिरुवा रोप्न चाहने, बिरुवा रोपाइमा जान चाहने सम्पूर्ण सहयोगी महानुभावहरू, फेरि पनि यहाँ धन्यवाद दिनलाई म उभिएको छु। अघि भर्खर पनि हाम्रो चाहिँ नि लाई चाहिँ गरियो र अहिले चाहिँ उहाँहरूले 5000 थानभन्दा बढी, मिनिमम 5000 बिरुवा चाहिँ लिएर इलामबाट धरानको बृहत वृक्षारोपणलाई सघाउनका लागि आइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै स्वागत सम्मान गर्न चाहन्छु शब्दले, र हामी उपस्थितले चाहिँ तालीले उहाँहरूलाई स्वागत गरौँ होला।
5000 थानभन्दा बढी।
अत्यन्तै अत्यन्तै राम्रो छ। र यो के लेखेको छ यो चाहिँ हाम्रो दिदीले पढेर सुनाउनुहुन्छ। ल,
सन्दकपुर गाउँपालिका कार्यालय, माबुमोठ, देउराली, इलाम। श्री धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय, धरान सुनसरी। विषय चाँपको बिरुवा पठाइएको सम्बन्धमा। प्रस्तुत विषयमा त्यहाँ उपमहानगरपालिकाद्वारा हाल सञ्चालित वृक्षारोपण अभियान कार्यक्रमलाई अझ प्रभावकारी बनाउने उद्देश्यका साथ सहयोग स्वरूप यस गाउँपालिकाको आफ्नो नर्सरीमा रहेको चाँपको बिरुवा 5000 पठाइएको बेहोरा सादर अनुरोध गर्दछौँ। प्रमुख प्रशासकीय अधिकृत महेश राई, प्रमुख प्रशासकीय अधिकृत महेश राई भनेर उहाँहरूले चाहिँ पठाउनु भएको छ।
धन्यवाद छ हाम्रो महेश सर लगायत सम्पूर्ण उपस्थित हुनुभएका चाहिँ हस्तान्तरण गर्न आउनुभएका टोली सम्पूर्णलाई। र यो अहिले यो यिनीहरू माथि लगेर फोर्नुपर्छ होला कि केही चाहिँ, होइन त्यो पनि हो र माथि पनि लैजाउँ होइन। र सबैजनालाई हार्दिक धन्यवाद छ। यो हरियो बनाउने जुन हाम्रो के अरे नगरलाई हरियो बनाउने भन्ने अभियान हामीले चलायौँ, यो अभियानमा चाहिँ नि हाम्रो नगर बाहिरबाट पनि विभिन्न पालिकाबाट यसरी सहयोग मिल्दाखेरि अत्यन्तै धेरै खुसी लागेको छ। तपाईँहरूको यो साथ सहयोगले गर्दाखेरि हाम्रो अभियान अत्यन्तै सफल तरिकाले अगाडि बढिरहेको छ र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई पनि हामीले के सहयोग गर्नुपर्ने हो हामी तयार छौँ र यो गाउँपालिकाको एउटा भनौँ न उहाँहरूले एउटा गुण लगाउनु भएको छ। माबु के अरे माबु मोड देउराली इलाम के अरे सन्दकपुर गाउँपालिका लाई र उहाँका सम्पूर्ण टोलीलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब हामी मासतिर के अरे उँभो हाम्रो चाहिँ मेलोमा लाग्नुपर्छ। हामी बेस क्याम्पमा पनि केही भेला भएका छौँ र यहाँ पनि भेला भएका छौँ। हाम्रा केही गाडीहरू छन्, यी सम्पूर्ण गाडी माथि नै जाने हो। त्यसले गर्दाखेरि बसहरू होला यहाँ होइन। समीरजी कता हुनुहुन्छ? समीर कता छ? बस रेडी छ नि होइन? र बसमा हामी चढ्छौँ। कोका खोलामा पाइप तान्न गएको याद आयो है। पाइप तान्न जाँदाखेरि यसरी जान्थ्यो। त्यसै गरी आज हामी माथि भेडेटारको इलाकामा गएर वृक्षारोपण गर्न गइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई म केही कुरा बुझ्न र बुझाउनका लागि, केही सुन्नका लागि म अनुरोध गर्न चाहन्छु। अब त्यहाँ हामी जान्छौँ, जाँदा सँगै जाउँ, आउँदा पनि सँगै आउँ भन्ने मान्यता राखौँ। त्यहाँनिर खासै त्यस्तो केही छैन, भिड छैन, पहरा छैन, केही पनि छैन होइन। अगाडि हाम्रो छैन यसो सानोतिनो झाडीझुडी छ भने त्यहाँ त्यस्तो झाडी पनि छैन यताको जस्तो छ भने त्यसलाई चाहिँ झाडी फाँड्ने टोलीले फाँड्छ। केटाकेटी कोही जानुभएको छ भने त्यो झाडीमा नगएर उनीहरू चाहिँ यता बाहिरै बसेर यसो हेर्ने मात्रै हो, सिक्ने मात्रै हो है। त्यस्तो छ। सबैले छाता हामीले बोकेका छौँ होला, पानी पर्न सक्छ एनी टाइम, असार हो होइन। त्यो पनि भेडेटारको इलाकामा सबभन्दा धेरै पानी पर्ने ठाउँ हो त्यो, एनी टाइम पर्न सक्छ। र रेनकोटहरू पनि हामीले बोकेका होलाौँ है। हामी जुन गाडीमा जान्छौँ त्यही गाडीमा चढेर आउँ। कोही कसै बाइकमा जान्छौँ भने बाइकमा पछाडि चढाएर गएको मान्छेलाई छोडेर त्यो बाइक चलाउने मान्छे एकछिनमा मेरो काम पर्यो भनेर नआउँ, किनभने भेडेटारबाट हिँड हुन त गाडी त पाउँछ, तैपनि भाडा नबोकेको हुनसक्छ। त्यसले गर्दाखेरि वृक्षारोपण गर्न गएको मनमटाव नहोस् है, म त्यो पनि भन्न चाहन्छु। बाइकमा जानेहरू चाहिँ विशेष त्यो हुँदो रहेछ, कोका खोलाको अनुभव, कोका खोलाको अनुभव। त्यसले गर्दाखेरि त्यसो गरौँ। र हामी बसमा गाडीमा चढ्छौँ भने कुनै एकजना सक्रिय व्यक्तिले प्यासेन्जर काउन्ट गरौँ है। त्यहाँ कोही न कोही यसो होइन एक्टिभ मान्छे त्यहाँ हुन्छ, उसले चाहिँ प्यासेन्जर काउन्ट गर्ने, कतिजना छ त होइन। 50 जना लगेर गएको बस चाहिँ भरे 20 जना मात्रै लिएर आयो भने त 30 जना मान्छे चाहिँ माथि नै रहेको हुनसक्छ होइन। कि त स्योर गर्नु पर्यो, निश्चित गर्नु पर्यो कि त्यो मान्छे अलरेडी आयो, कुनै सवारी साधन चढेर आयो भन्ने होइन, इन्स्योर गर्नु पर्यो। होइन भनेदेखि चाहिँ छोडेर आउनु मिल्दैन। यिनै कुराहरू छन्, त्यस्तो ठुलो सेफ्टी ब्रिफिङ यहाँ गर्नुपर्ने कुरा छैन होइन। कोका खोलामा चाहिँ अब भिरमा पाइप तान्न गइन्थ्यो, धेरै लामो बोल्नु पर्थ्यो। अब यहाँ चाहिँ त्यस्तो केही छैन, यसो चाहिँ गर्ने हो। र बिरुवा कसरी रोप्ने भन्ने म माथि फिल्डमै पनि डेमोन्स्ट्रेसन गर्छु होइन, केही अनुभव छ हामीसँग, त्यसले गर्दाखेरि यति भन्न चाहेँ। अहिले चाहिँ हामी अब हाम्रो यता बस लागेको होला, नानीहरू सबैजना अब बसतिर होइन, यी अगाडिका गाडीहरू पनि हाम्रै माथि नै जाने गाडी हुन्। अब चढेर होइन, खासै खचाखच जानुपर्छ छैन भन्ने छैन, यसो हल्का फुल्का जाउँ। माथि बेस क्याम्पमा पनि केही मानिसहरू पर्खिरहेका होलान्, उहाँहरूलाई चढाएर हामी सँगै जानुपर्छ है त। ल, once again thank you very much, धेरै धेरै धन्यवाद छ सबैजनालाई है। ल, यो चाहिँ ल हाम्रो यहाँनिर
हजुर
समीरको रक्षा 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 भन्ने बहिनी।
आउनुहोस् न, एउटा ग्रुप फोटो खिचौँ उहाँहरूसँग है।
म भ्याउँदिनँ है बोल्न चाहिँ पर्सनली, ल पर्सनली बोल्न भ्याउँदिनँ प्लिज। के अरे यो कुन चाहिँ संस्था हो, यो कुन चाहिँ संस्था हो, त्यो को आयो लेख्यौ?
तपाईँ आउनु न एउटा यो होइन, यो हाम्रो यो
यो त होइन, यो त ऊ रहेछ। यो यसको लेख्यौ नि, यसको लेख्यौ नि होइन? ल ल छिटो गरौँ। ल
यो हामी
ल सबैजना अब गाडीमा चढौँ है, उपस्थित सबैजना गाडीमा चढौँ प्लिज। भयो होइन? Thank you.
त्यहाँभित्र छ फोटो गर्नु त नानी। के अरे गुरु अनि गाडीवाला हजुर।
यो बिरुवाहरू।